ओहो बाजे, यो उमेरमा त यसरी रम रक्सीहरू खानु हुँदैन त हौ। यसले त बिस्तारी बिस्तारी खत्तम पार्छ त, तपाईँ मर्छ त हौ।
अनि मर्नु कसलाई हतार छ? बिस्तारी मर्यो भने राम्रो होइन? के भन्छौ?
यस्तो नखानु भनेर तपाईँलाई कसैले सम्झाउँदैन?
सम्झाउने धेरै थिए, आफन्तहरू थिए, भाइहरू थिए, ती सबैजना सुली चेपेर गइसक्यो। अब म एक्लै खट्टु र लिभर भुटेको खाँदै बसिरहेको छु।
तपाईँले त खट्टुसँग त अन्त लिभर पो खाँदो रहेछ त।
यो लिभर खानु पनि एउटा ट्रिक्स हो क्या। खट्टु खानुभन्दा अगाडि चाहिँ लिभर खानुपर्छ। अनि खट्टु खाएपछि खट्टु लिभर एट्याक गर्छ। अनि खट्टु खाएपछि पेटमा गएर लिभर खोज्छ क्या, त्यसको बाद अब मेरो ओरिजिनल लिभर कुन चाहिँ, यो भुटेर खाएको लिभर कुन चाहिँ, त्यसले छुट्याउनु सक्दैन। अनि खट्टु कन्फ्युज। अन्त मैले भुटेर खाएको लिभर चाहिँ अलिक माथि बसेको हुन्छ। खट्टुले यसो देख्छ, ए यसको लिभर यही रहेछ भनेर अट्याक गर्छ। अनि मेरो लिभर बाँच्यो होइन।
यस्तो चिजहरू नखानुहोस् है, बरुभन्दा राम्रो चिज खानु, फलफुल खानु, दुध खानु, दही खानु।
यो सब बेकार हो नानी। दुध खायो भने ताकत आउँछ अरे। एक वर्ष जस्तो दुध बिहान बेलुकी खाएको, निकै ताकत आइसक्यो क्या, घरको भित्ता हल्लाइदिन्छु भनेर यसो अरेछ भने हुत्रो हल्लिन्थ्यो घरको भित्ता। बरु यो चार पेक पड्काउ त, घरको भित्ता आफै हन हन फन फन आफै घुम्छ। बुझ्यो?